सरकारलाई 6 महिना पनि नटिक्ने गरेर जसरी भारतमा 23 र 24 गते यिनीहरूले आन्दोलन गरे, त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ। नेपालले भारतको धेरै भूभाग मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर चमत्कारी ढङ्गले सदनमा बोल्ने बालेनजी, एउटा विद्वानले भनेको कुरा मलाई खुब चित्त बुझ्यो। नेपालले भारतको केही मिच्न सक्दैन, भारतबाट आउने सुर्ती चाहिँ मिच्न सक्छ, त्यही मिच्यो होला भनेर एउटा विद्वानले जवाफ दिए। यो खालको राष्ट्रघाती बालेन्द्र जस्तो व्यक्तिलाई हामी प्रधानमन्त्री बनाएर बस्नु परेको छ। दुई तिहाईको सरकार छ, सदनभित्र मुर्दा शान्ति छ, दुई तिहाईवाला सांसदहरू कोही बोल्नेवाला छैनन्। पत्रकार देखे कि फोनमा हेलो हेलो भन्दै भाग्ने एउटा परिस्थिति सिर्जना भएको छ। मलाई लाग्छ नेपाली जनताले योभन्दा बढी बुझ्न पर्ने केही कुरा छैन। अब हामी आन्दोलित हुने बेला भएको छ र बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरेर जसरी भारतमा 23 र 24 गते यिनीहरूले आन्दोलन गरे, त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ। हामी यो बैठकमा यो स्पिडका साथ निर्णय अगाडि बढ्न जानेछौँ। पार्टी अध्यक्षज्यूले आएपछि अझ थप धेरै कुरा तपाईँहरूको सामु राख्नु नै हुनेछ। यतिखेर हाम्रो भित्रको एकतालाई अझ मजबुत बनाउनु पर्ने बेला छ। पार्टी अध्यक्षलाई गिरफ्तार गरेर 13 दिनसम्म राखेर कुनै मुद्दा लगाउने ठाउँ नपाए पछाडि सर्वोच्च अदालतले रिहा गरिसके पछाडि उहाँ बाहिर आउनुभयो। बाहिर आए पछाडि कस्टडीबाट मान्छे घर आउन चाहन्छ, तर उहाँ घर आउन पाउनु भएन, उहाँ अस्पताल जानुभयो, किनभने उहाँको पत्थरीको अपरेसन गर्नु पर्यो, पित्तथैली फाल्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो। त्यो अपरेसन गर्न जाँदा हर्निया पनि देखियो र हर्नियाको पनि अपरेसन भयो। अपरेसन लगत्तै उहाँलाई निमोनिया भयो।
अनि महेश बस्नेतले आज गरेको भाषण सुनेको, यिनीहरू आन्दोलनमा आए भने सरकार पक्षबाट हामी उठ्नुपर्छ है साथी हो। पुलिसको साथमा गएर घिर्का लाएर ठेलिदिनुपर्छ यिनलाई, यिनका हात खुट्टा भाँचिने ठोकिदिनुपर्छ। हामीले सरकारलाई साथ दिनुपर्छ साथी हो। आनन्द लाउँछ नि राष्ट्रघाती र यी भ्रष्टाचारीहरू अस्पतालमा गएर मुखमा अक्सिजन लाएर बसेर बिहोस भएको छन् अरे भन्दा नि आनन्द आउने के, अचम्म आनन्द आउने। अब चाहिँ नि त्यो प्रचण्डलाई अक्सिजन दिएर बिहोस भएर होसमा आएन अरे, त्यो त होसैमा नआए नि हुन्थ्यो। अनि त्यो खड्गप्रसाद ओली हिजो सुदन गुरुङ के भन्छ अरे गृहमन्त्री भइसकेपछि स्वास्थ्य गडबड भयो भने त्यो आत्तिएर के घबराएर, चोर त त्यसै डराउँछ क्या साथीहरू। चोर सत्तामा बस्दाखेरि हाम्रा बाउले पनि केही गर्न सक्दैनन् भने मनमानी गरेको राष्ट्र कसैका तिनका बाउको पेवा थियो काङ्ग्रेस एमाले माओवादीका, यिनीहरूले कति नराम्रो कुकर्म गरेका रहेछन्। अनि अहिले सुदन गुरुङ फेरि चाहिँ नि प्रधान के भन्छ गृहमन्त्रीमा आयो भनेपछि प्रचण्डे बेहोस भएको छ अरे अस्पतालमा कता भर्ना छ भनेको न्युज सुन्थेँ, मजा भयो। त्यसलाई त त्यतैबाट यमराजले उठाए नि हुन्छ। अनि यो खड्गप्रसाद ओलीको पनि स्वास्थ्य गडबडी भने चाहिँ सुन्थेँ, आज फेरि भुकिरहेको थियो त, त्यो त के भन्छ अरे बलात्कारी त्यो महेश बस्नेत भन्ने भनेपछि अनि यसो अरे अझै हामीले रोडमा के भन्छ अरे त्यो जेनजीको चाहिँ नि आन्दोलन भएको थियो नि 23 र 24, त्योभन्दा ठुलो आन्दोलन गर्छौँ भनेर यो महेश बस्नेतले गफलाएको थियो। हेर्नु साथी हो, यदि सरकारमा कुनै पनि घातक हुने चाहिँ नि आन्दोलन गरे भने हामी सरकार पक्षबाट, बालेन पक्षबाट, रासोपा पक्षबाट उठेर यिनको टाङ भाँचेर लङ्गडा बनाएर छोड्नुपर्छ साथी हो। याद राख्नुहोला, देश बनाउन दिनुपर्छ। 35 वर्ष देशलाई तहसनहस बनाएर बलात्कारको मात्रै नेपालमा हत्या बलात्कार हत्या हिंसा फैलाएका यी काङ्ग्रेस एमाले माओवादीहरू रोडमा निस्केर तमासा गरे भने यिनको खुट्टा एक एक खुट्टा भाँच्नलाई हामी सरकार पक्षबाट चाहिँ नि जुट्नुपर्छ है साथी हो। हेर्नुहोस्, गएर खुट्टा चाहिँ नि पुलिससित चाहिँ नि सँगै प्रहरीहरूसित जाने, तिनका खुट्टा भाँचेर लङ्गडा बनाइदिएपछि बाटा आउँदैनन् क्या। यस्ता अपराधीहरूलाई यस्तो लङ्गडा पनि बनाउनुपर्छ। राम्रो मान्छे त बाटामा उफ्रिन जाँदै जान्न। त्यसो हुँदा यिनलाई खेचेर अब हामीले 10 वर्ष आँखा चिम्म गरेर नयाँ युवाहरूलाई काम गर्न दिनुपर्छ साथी हो। हेर्नुहोस्, त्यसो हुँदाखेरि डर यी पुरानाले गल्ती मात्रै गरेर डराएको हो नि त। बिहोस भएर होसमा आएन प्रचण्डे भनेर मैले भर्खर भिडियो देखेको थिएँ। अब त्यो केपी ओली सुदन गुरुङ चाहिँ नि फेरि गृहमन्त्री भयो भने अस्पताल पुगिसकेको थियो। मुटुको धड्कन धेरै बढेर के चोर डराउँछ नि त, चम्किन्छ, उस्तै पऱ्यो हार्ट एट्याक पनि आउँछ, आत्तिएर आउँछ, गल्ती गरेपछि हुन्छ यस्तो साथी हो। त्यसो हुँदा यो सरकारलाई हामीले काम गर्न दिनुपर्छ, साथ दिनुपर्छ। यिनीहरूले 10 वर्षभित्रमा राम्रो रिजल्ट आयो भने बनोस्, देश त बन्छ बन्छ, जसरी पनि बन्छ। धेरै परिवर्तन भित्रभित्र भइबिया छ। 2 महिना 3 महिना के परिवर्तन हुने हो साथी हो, भइसकेको छ। यिनीहरूले जानी ती बक्यौदा उठाउन भएका व्यापारीहरूसँग कति पैसा कलेक्सन भइसकेको छ, त्यो फ्रीमा जम्मै खाँदै हिँड्ने त्यस तिनका ती काङ्ग्रेसका एमालेका ती अपराधी झोलेहरूले ती व्यापारीहरूसित पैसा उठाउँदै खाँदै गरेर त्यही भएर त त्यो के भन्छ राष्ट्रलाई राष्ट्रको ढुकुटीबाट चाहिँ नि कट्ठै हुँदैन ढुकुटीमा पैसा, सबै बाहिर बिचौलियाले खाएपछि कहाँ हुन्छ। अनि त्यहाँबाट ऋणी गरेको छ, यो गरेको छ, मोज गरेको छ, काम गरे छैन। त्यसो हुँदा हेर्नु साथी हो, परिवर्तन हुन्छ, जसले अम्ला ठडाए पनि हामीहरूले साथ दिनुपर्छ। हामीले पनि यस्तो उल्टा सोच गराएर रेबिज लागेका कुकुर चाहिँ भुक्नु हुँदैन। भर्खर आएको सरकारलाई काम गर्न दिनुपर्छ। त्यस कारणले गर्दा अब यो तिनवटा पार्टीका तिनवटा बुढा मर्यो भने नि, तिनवटा बुढा मरो सेल्टियो भने नि त्यसै हराउँछन्, अरू कोही पनि अगाडि सर्नेवाला छैनन्। यिनलाई त त्यसै खुट्टा बाँधिदिन्छन् अरूले। तिनै बुढा चाहिँ नि चोर अपराधी बुढाहरूको धाक धक्कुले मात्रै त्यो भुकेका हुन् बाहिर महेस बस्नेत जस्ता बलात्कारीहरू। त्यसो हुँदाखेरि अब यिनी तिनवटा पार्टीलाई माटामा मिलाउनुपर्छ, माटामा, माटामा क्या, माटामुनि, माटामुनि दफनाउनुपर्छ। अब चलबलाएर यी पार्टीहरूको मनमानी चल्न र कुनै पनि सत्तामा गएर कुनै पनि सरकारी निकायमा यिनका मान्छे राखेर काम छैन। नेपाल सिस्टमले चल्नुपर्छ। नेपालमा सिस्टम भयो भने कुनै पनि पढे लेखेको मान्छे आफ्नो इन्टरभ्यू, जो तिम पावर छ, जो पढे लेखेको ट्यालेन्ट छ, उसले चाहिँ नि हर ठाउँमा चाहिँ नि जित्न सक्ने बनाउनुपर्छ, सिस्टमको देश बनाउनुपर्छ। अनि नसक्नेलाई त्यही अनुसारको काम गराउनुपर्छ। भनेपछि नेपालमा सिस्टमले त्यसरी जान्छ। कोटा भनेको छ, गरिब कोटा भनेको छ, दलित कोटा भनेको छ, भाडमा जा भनेको छ, त्यहाँबाट आफ्नो दाजुभाइ भनेको छ, आफ्नो सालासाली भने यस्तो पनि कहीँ हुन्छ, यस्तो पनि कहीँ हुन्छ? हाम्रो त न्यातै छैन, अनि हामीले के भन्ने, कसको खुट्टा ढोग्ने? भनेपछि सिस्टममा भए त आफ्नो पावरले इन्टरभ्यू दिएर गएर जुन ठाउँमा पनि सेलेक्ट हुन सकिन्छ नि साथी हो। राष्ट्र भनेको सिस्टमले बन्नुपर्छ, यस्तो दलालगिरीले होइन। दलालगिरी भनेको बडा घटिया चिज हो, यो अन्त हुनैपर्छ। सक्षम हुनुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू, गुखानी भएर हिँड्नुहुन्न। मानव भएर जन्मेपछि अन्न खाएपछि दिमाग पनि यहाँ चेत घुस्नुपर्छ, इमान्दारीको बाटो हिँड्नुपर्छ क्या। अरूभन्दा नि यो अपराधीहरू चाहिँ नि बिमारी भएन भन्दा खुसी हुने। मैले कता कता कमेन्टहरू हेर्दाखेरि जस्ता भए पनि यी तिनवटा बुढाहरू अभिभावक हुन्, केही नभए हुन्थ्यो भनेको थिएँ। मैले त मरे हुन्थ्यो, भत्क टक्ल टक्ल मरे हुन्थ्यो। जेलमा जानुभन्दा पहिला मरेपछि त जेलमा जानै परेन नि। मैले त त्यही भन्छु, पापीलाई नि, पापीलाई दण्ड सजाय दिएर पाप लाग्दैन, भगवान् श्रीकृष्णले भन्नुभएको। त्यसपछि।